हेलो एभ्रिवान, आज चाहिँ हामी न्युक्लियर फिजन र न्युक्लियर फ्युजन प्रोसेसको बारे स्टडी गर्न गइरहेछौँ। अब न्युक्लियर फिजन र न्युक्लियर फ्युजन बुझ्नुभन्दा अगाडि तपाईहरुले चाहिँ हाम्रो binding energy, mass defect, atomic mass युनिटहरूको video हेर्नुभयो भने यो भिडियो अझै क्लियर हुन्छ। म भिडियोलाई सेल्फ सफिसिएन्ट बनाउने तरिका गर्छु, तर म आफ्नो फुल दिन्छु। तर के भन्दाखेरि पुरानो भिडियोहरू हेर्नुभयो भने तपाईहरुलाई जे होस् अझै मजाले बुझ्न सक्नुहुन्छ, किनभने सबै कुरा म इन्क्लुड अब नहुन पनि सक्छ हैन, बनाउँदा बनाउँदै के के कुराहरू बिर्सिन सकेका हुन सक्छ। So let's start nuclear fission and nuclear fusion. So के हुन्छ त भन्दाखेरि कुनै पनि एटमलाई अथवा कुनै पनि इलिमेन्टको एटम छ, त्यो एटमलाई टुक्राइयो भने के हुन्छ त भन्दा हामीलाई के थाहा भयो भन्दा बाइन्डिङ इनर्जीले हामीलाई के दियो त, हाम्रो चाहिँ इन्डिभिजुअल न्युक्लियन्सको सम चाहिँ ग्रेटर देन के हुँदो रहेछ त कलेक्टेड न्युक्लियन्स। यसको मतलब मैले के भन्न खोजेँ भन्दा प्रोटोन र न्युट्रोनको हामीले मास छुट्याएर सेपरेट गरेर लियौँ भने र यो दुईटालाई जोडेर मास लियौँ भने के हुन्छ त, यो मास चाहिँ के हुने रहेछ त, धेरै हुने रहेछ। ठिक छ, यो मास के हुने रहेछ, धेरै हुने रहेछ यो भन्दा। सो यहाँबाट के बुझ्यो भने दुईटा मासलाई जोड्नको लागि केही एमाउन्ट अफ इनर्जी चाहिने रहेछ हैन। सो दुईटा मासलाई जोड्नको लागि केही एमाउन्ट अफ इनर्जी चाहिन्छ भनेपछि त्यो इनर्जी भनेको के हो, हाम्रो बाइन्डिङ इनर्जी हो। अब यही कन्सेप्टमा चाहिँ हाम्रो न्युक्लियर फिजन र न्युक्लियर फ्युजनको प्रोसेस चाहिँ बेस्ड छ। अब न्युक्लियर फिजन भनेको चाहिँ के हो त भन्दा सुरुमा फिजनकै प्रोसेस हेरौँ। फिजन प्रोसेसमा चाहिँ के हुन्छ भने सपोज एउटा हेभी इलिमेन्ट हुन्छ, हेभी इलिमेन्टमा हाम्रो के के पर्न सक्यो त भन्दा युरेनियमहरू हैन, प्लुटोनियमहरू एक्सेट्रा इलिमेन्टहरू पर्छ। अब प्लुटोनियम पनि यो हाम्रो लिटल बोय भन्ने सायद बममा युज गराएको थियो होला, लिटल बोय फ्याटम्यानमा पनि युज गराएको थियो। हाम्रो जुन हिरोसीमा र नागासाकीमा बम खसाएको थियो नि लिटल बोय र फ्याटम्यान, यो दुइटैमा प्लुटोनियम युरेनियम दुइटै युज गराएको थियो। सो यिनीहरू चाहिँ हाम्रो इलिमेन्टहरू, हेभी इलिमेन्टहरू जस्तै युरेनियमको मास कति हुन्छ त U2, दुईटा आइसोटोप्सहरू हुन्छ। जेनरली हामीले युज गर्ने भने चाहिँ U235 हो। अब U238 चाहिँ किन युज गरिन्न त भन्दाखेरि त्यहाँ चाहिँ अब फ्युजन प्रोसेसमा चाहिँ के हुन्छ भने एकदम फास्ट मुभिङ न्युट्रोन्सहरूको युज हुन्छ होला हैन, फास्ट मुभिङ न्युट्रोन्सहरूको युज हुन्छ र त्यहाँबाट त्यसलाई छुट्याउन पनि गाह्रो हुन्छ। र U235 जब हामी युरेनियमको U235 वाला आइसोटोप युज गर्छौँ त्यहाँ चाहिँ स्लो मुभिङ न्युट्रोनले पनि के गर्छ त काम गर्छ र यो आइसोटोप निकाल्न चाहिँ अलिकति गाह्रै हुन्छ। U235 चाहिँ अलिकति नेचरमा कम पाउने हुन्छ, सो अलिकति यसलाई के हुन्छ त गाह्रो हुन्छ। सो अलिकति हेरौँ अब हाम्रो हेभी इलिमेन्ट U235 छ, यसको एटोमिक नम्बर, एटोमिक मास 235 छ। एटोमिक नम्बर भनेको कति छ त 92 छ। जब यस्तो इलिमेन्ट्सलाई हामी के गर्छौँ त स्लो मुभिङ न्युट्रोन्स अथवा न्युट्रोन्सले बम्बार्ड गर्छौँ। न्युट्रोन्सले बम्बार्ड गर्दा के हुन्छ भने यो चाहिँ छुट्टिन जान्छ, ठिक छ, यो चाहिँ ब्रेकडाउन हुन्छ, यो एलिमेन्ट ब्रेकडाउन हुन्छ। अब ब्रेकडाउन भइसकेपछि के हुन्छ त भन्दा हामीलाई के थाहा छ भने यहाँनेरिको सपोज इनर्जी रिलिज हुन्छ। हामीलाई के थाहा छ भने यसलाई चाहिँ इन्डिभिजुअल बनाइयो भने त त्यो एमाउन्ट अफ इनर्जी त लस हुनु पर्यो हैन, र टोटल मास अफ न्युक्लियाई के छ त not equals to individual sum of masses, individual sum of masses हैन। सो यहाँनिर के भइदिन्छ त भन्दाखेरि हाम्रो चाहिँ छुट्टिँदाखेरि के हुन्छ त जुन त्यो इनर्जीले यसलाई बाइन्ड गरेर बसेको थियो नि, के हुन्छ त त्यो इनर्जी रिलिज हुन्छ क्या। हो त्यो इनर्जीलाई चाहिँ के भन्छ त अब यो जब सेपरेट भयो, हेभियर न्युक्लियाई भएर लाइट न्युक्लियाई भयो, दुईटा लाइट न्युक्लियाहरू निक्लिन्छ, त्यति बेला के हुन्छ त यिनीहरूलाई बाइन्ड गरेर बसेको जुन इनर्जी थियो त्यो चाहिँ रिलिज हुन्छ र त्यो प्रोसेसलाई चाहिँ के भन्छ त न्युक्लियर फिजन भनेर भन्छ, ठिक छ। न्युक्लियर फ्युजन भनेको चाहिँ के हो भन्दा ठ्याक्कै उल्टो, हामीले लाइट न्युक्लियाहरू जोडेर, दुईटा लाइट न्युक्लियाहरू जोडेर के गर्छौँ त हेभियर इलिमेन्ट बनाउँछौँ। अब यस्तो गर्दा के हुन्छ त यसको मास टोटल मासभन्दा यसको मास कम हुन्छ र जुन मास कम भयो यहाँनिर त्यो चाहिँ इनर्जीमा कन्भर्ट भएर रिलिज हुने काम हुन्छ। सो फ्युजनमा के हुन्छ, लाइट न्युक्लियाहरू हेभियर न्युक्लियाई बन्दाखेरि मास डिफेक्ट आउँछ र त्यो चाहिँ इनर्जीको रूपमा रिलिज हुन्छ। यहाँ चाहिँ के हुन्छ त, हेभियर न्युक्लियाई चाहिँ लाइट न्युक्लियाईमा कन्भर्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि यिनीहरूको इनर्जी यहाँनिर जुन इनर्जीले यिनीहरूलाई बाइन्ड गराएको थियो त्यो इनर्जी चाहिँ रिलिज हुन्छ हो, त्यो भन्न खोजे। सो हामीले न्युक्लियर फिजनको प्रोसेस हेर्दाखेरि न्युक्लियर फिजन हेरौँ, न्युक्लियर फिजनमा के हुन्छ भन्ने कुराहरू हेरौँ। सो यो कुरा सुरुमा अटो हान र स्ट्रासम्यानले डिस्कभर गरे हो। अब खासमा चाहिँ एउटा लेडीले पनि यसमा धेरै कन्ट्रिब्युसन छ। तपाईँले एउटा सिरिज हेर्न सक्नुहुन्छ, आइन्स्टाइनको एउटा सिरिज छ, केमा भन्दाखेरि नेसनल जियोग्राफिकले बनाएको एउटा आइन्स्टाइनको सिरिज छ, त्यहाँनिर सायद यसको हिस्ट्रीको बारे पनि भन्यो होला। लेडीको नाम चाहिँ लिजा माइटनर हो होइन। लिजा माइटनर भन्नेले चाहिँ सायद सुरुमा फिजन प्रोसेसको इन्भिजन, दिमागमा चाहिँ फिजन प्रोसेस यसरी हुन्छ भनेर चाहिँ आइन्स्टाइनको थ्योरी युज गरेर डिस्कभर गरे हो। तर त्यो बेलामा चाहिँ अब महिलाहरूलाई साइन्समा पढ्न त दिइन्थ्यो, तर पनि के गरिन्थ्यो त भन्दा भेदभाव थियो त्यो बेलाको साइन्स पनि, जर्मनीहरूमा युरोपियन कन्ट्रीमा पनि भेदभाव थियो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। आफूले पाउनु पर्ने जति क्रेडिट चाहिँ यिनले पाएन लिजा माइटनरले। तर यो भिडियोबाट चाहिँ म उहाँलाई क्रेडिट दिन चाहन्छु उहाँले गरेको कामप्रति होइन। सो सी फाउन्ड it मेरो लागि चाहिँ है। सो के भयो त भन्दाखेरि यसलाई चाहिँ न्युक्लियर फिजन भनेर चाहिँ यिनीहरूले नाम दिए। के हुँदो रहेछ त भन्दा त्यति बेला चाहिँ एटम बम बनाउने प्रोग्राम चलिरहेको थियो क्या। कसरी चाहिँ हामी एउटा यस्तो खतरा बम बनाउन सक्छौँ कि जसले चाहिँ हामीलाई वार जिताओस् भन्ने कुरामा चलिरहेको थियो। र जर्मन साइन्टिस्टहरूले पनि यसमा काम गरिरहेको थिए। जर्मन साइन्टिस्टहरूले अब E equals to MC स्क्वायरै use गरेर गरेको थिएन, त्यो काम चाहिँ लिजा माइटनरले गरायो। E equals to MC square चाहिँ तिनले एउटा लिक्विड ड्रपलाई यसरी दुईटामा चेन्ज, अहिले हामी बोर व्हिलर थ्योरी भनेर नि हेर्छौँ, त्यो दुईटा ड्रपमा छुट्टिन्छ र त्यहाँनिर चाहिँ मास डिफेक्ट आउँछ भन्ने कुराहरूबाट चाहिँ तिनले सोचे हो। एकदम ब्युटिफुल थ्योरी लाग्छ मलाई कहिलेकाहीँ यो कुरा चाहिँ, एकदम राम्रो खतरा कुरा गरे जस्तो लाग्छ कि। सो यहाँनिर के हुन्छ त हेरौँ अब। सो जब कुनै एउटा एटम चाहिँ हेभी एटम, यो हेभी एटम चाहिँ दुईटा सानो सानो एटममा डिभाइड हुन्छ, त्यति बेला यसलाई बाइन्ड गरेर बसेको जुन इनर्जी छ नि त्यो चाहिँ के हुन्छ त रिलिज हुन जान्छ, ठिक छ। यो रिलिज भएको इनर्जी चाहिँ एकदमै धेरै लार्ज एमाउन्टको हुन्छ होइन। र यो लार्ज एमाउन्टको इनर्जीले चाहिँ के भन्यो त फिजन भनेर नाम दियो। अब यो प्रोसेस कसरी हुन्छ त भन्दा एउटा युरेनियम एटममा एउटा न्युट्रल चार्ज न्युट्रोन ठोकाइन्छ र यो न्युट्रोनले चाहिँ के गर्छ त एउटा यो युरेनियमलाई टुक्रा बनाइदिन्छ। एउटालाई टुक्रा बनाउँछ, एउटा मात्रै न्युट्रोन त हुँदैन, यहाँनिर धेरैवटा न्युट्रोन हुन्छ। सो यसरी यसले के गर्छ त धेरैवटा युरेनियम एटमलाई चाहिँ के गर्छ सेपरेट गर्ने काम गर्छ होइन। र यसरी चाहिँ एकदमै धेरै एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ। हेरौँ है त कसरी हुन्छ भन्दाखेरि सपोज यो हाम्रो एउटा न्युट्रोन भयो, न्युट्रोनको त एटोमिक नम्बर यहाँ त प्रोटोन छैन भने चाहिँ के हुने भयो त एटोमिक नम्बर भनेको चाहिँ 0 हुने भयो र एटोमिक मास 1 हुने भयो। अनि युरेनियमको के छ त युरेनियमको एटोमिक नम्बर 92 छ, 235 छ। सो हाम्रो कति आउने भयो त भन्दा जब हामी यसलाई न्युट्रोनसँग ठोक्कायौँ यसले के गर्छ त भन्दा बेरियम दिन्छ होइन 141 र क्रिप्टोन दिन्छ 92 र तीनवटा न्युट्रोन पनि रिलिज गर्छ with some form of energy. अब यहाँनिर मास डिफेक्ट कसरी भेट्न सकिन्छ होला भन्ने कुराहरू अब हामी हेरौँ। सुरुमा हामीले के गर्न सक्छौँ त भन्दा यहाँनिर सबैको क्यालकुलेट गर्न सक्छौँ। अब यसको लागि त मलाई भ्यालुहरू थाहा छैन, सो एउटा पेपरमा त हेरेर लेख्नु पर्यो। सो के छ त भन्दा मास अफ न्युट्रोन भनेको कति हुन्छ त भन्दा न्युट्रोनको मास भनेको चाहिँ 1.008665 एटोमिक मास युनिट। त्यसै गरी मास अफ युरेनियम अथवा 92 U235 भनेको कति छ त 235.045733 युनिट छ हैन। सो टोटल मास कति भयो त हाम्रो लेफ्ट साइडमा टोटल मास भनेको चाहिँ यो प्लस यो भनेको हाम्रो यता लेफ्ट साइडको टोटल मासमा चाहिँ कति आउँछ त 236.054398 एटोमिक मास युनिट आउँछ। अब हामीले यतापट्टि क्यालकुलेट गऱ्यौँ, अब राइट साइडको क्यालकुलेट गर्दाखेरि मास अफ बेरियम भनेको कति आउँछ त 140.91770। तपाईँले मास अफ बेरियम भेट्न चाहिँ के गर्न सक्नुहुन्छ, यो 141 छ नि, 141 यहाँनिर 56 वटा प्रोटोन छ र 141 माइनस 56 वटा न्युट्रोन छ। सो यो दुईटालाई जोडेर निकालेको मास हो, केही त्यो ठुलो क्यालकुलेसन गरेको छैन। त्यसै गरी मास अफ क्रिप्टोन भनेको चाहिँ के हुन्छ त भन्दा यहाँनिर 36 इन्टु प्रोटोनको mass plus 92 minus 36 into प्रोटोनको मास गर्दाखेरि 91.8854 युनिट आउँछ। त्यसै गरी यहाँनिर त न्युट्रोन पनि छ, सो न्युट्रोनको मास जोड्दाखेरि कति आउँछ त भन्दा 3.0260 युनिट आयो। अब टोटल फाइनल मास कति आयो त भन्दा टोटल फाइनल मास भनेको चाहिँ यहाँनिर mass of barium, mass of krypton र मास अफ न्युट्रोन जोड्नु पर्यो। सो यो कति आउँछ भन्दा भ्यालु 235.829100 युनिट आउँछ। अब मास डिफरेन्स भनेको कति भयो त हाम्रो भन्दा, मैले कहीँ गल्ती गरेँ, यहाँनिर 236, sorry 236.0543984 minus 235.8218291004 भनेको कति आयो त भन्दा 0.2253 युनिट आउँछ। सो इनर्जी कति रिलिज हुने रहेछ त भन्दाखेरि हाम्रो बाइन्डिङ इनर्जी कति छ त्यति नै इनर्जी रिलिज हुने हो। So del M into 931 mega electron volt गऱ्यो भने यहाँ कति आउँछ त लगभग 200 मेगा इलेक्ट्रोन भोल्ट चाहिँ एउटा मात्रै हामीले युरेनियमलाई छुट्यायौँ भने चाहिँ 200 मेगा इलेक्ट्रोन भोल्ट हाम्रो कति आउने रहेछ, इनर्जी आउने रहेछ। सपोज हामीले 1 केजी युरेनियमलाई चाहिँ उडाउने हो, सपोज 1 केजी युरेनियममा चाहिँ हामीले यो काम गर्ने हो भने कति आउँथ्यो होला त भन्दा अब नम्बर अफ एटम्स भेट्नु पर्यो। Number of atoms in 1 kg U235 92 भनेको कति हुन्छ त भन्दा एनए बाई ए हुन्छ। यसको मतलब 6.023 into 10 to the power 26 by 235। यो कसरी आयो त भन्दा 235 ग्राम युरेनियममा 1 मोल हुन्छ। 1 मोल भनेको 6.023 into 10 to the power 23 हुन्छ। सो 1 ग्राममा कति हुन्छ त भन्दा 6.023 into 10 to the power 23 वटा एटम्स हुन्छ हैन, बाई 235। 1 केजीमा कति हुने भयो त भन्दा into 6.023 into 10 to the power 23 by 235 into 1 KG भनेको यहाँनिर 1000 हुन्छ। So 10 to the power 26 हुन गयो, यहाँनिर 235 भयो। सो कुरा बुझ्नुभयो होला यहाँनिर कसरी आयो यो भ्यालु भनेर। अब यति भेटिसकेपछि यो भ्यालु कतिवटा एटम्स आउने रहेछ त भन्दाखेरि ठिक छ, यो भयो हाम्रो। सो इनर्जी कति रिलिज हुने रहेछ त भन्दा 6.023 into 10 to the power 26 by 235 into 200 mega electron volt भनेको कति आउँछ त भन्दा 8.2 into 10 to the power 13 joule आउँछ। ल 10 to the power 13 joule भनेपछि यो एकदम हेभी एमाउन्ट अफ इनर्जी हो। सपोज तपाईँले 20,000वटा टिएनटी भन्छ क्या, 20,000 टन्स अफ टिएनटी, टिएनटी भनेको ट्राइनाइट्रोटोलिन हो हैन। 20,000 टन अफ टिएनटी भनेको सपोज सोच्नु 20,000 टन भनेपछि 1 टन भनेको कति हुन्छ त 1000 केजी हुन्छ। तपाईँले यस्तो 1000 केजी चाहिँ 20,000 चोटि पड्काउनु भयो अरे बम, 20,000 चोटि बम तपाईँले अब हाम्रो रोड बनाउँदाखेरि पहाडहरू फोड्दाखेरि बमहरू युज गर्छ नि, त्यो चाहिँ टिएनटी हो क्या। त्यहाँ अब सायद 100-200 केजी युज गरिरहेको हुन्छ। तपाईँ सोच्नुहोस् कि त्यो 100-200 केजीलाई तपाईँले 2 लाखचोटि मल्टिप्लाई गरेर त्यत्रो बम पड्काउनु हो भने 1 केजी युरेनियम पड्काउँदा चाहिँ त्यति धेरै इनर्जी निस्किन्छ अरे क्या। सो एकदमै धेरै एमाउन्ट अफ इनर्जी हो होइन। यसलाई चाहिँ कति अब सपोज किलोवाट आवरमा चेन्ज गर्ने हो भने यो चाहिँ 2.28 into 10 to the power 7 kilowatt hour हुन्छ। सोच्नु त 2.28 into 10 to the power 7 kilowatt आवरको energy पायो भने यति इनर्जी चाहिँ हामीले कन्जर्भ गर्न सक्यौँ भने सायद नेपाललाई चाहिँ 2-3 वर्ष केही बिजुली नै प्रड्युस गर्नु पर्दैन। यति भएपछि नेपालमा अब तपाईँले जे चलाए पनि तपाईँको लाइन जाने केही पनि कहिले काहीँ पनि डिफेक्ट आउँदैन।
सो एकदमै धेरै हेभी अमाउन्ट अफ इनर्जी हो र नेपालमा यो थेग्न सक्ने इनर्जीको अब अहिलेसम्म त्यस्तो डिभाइसेसहरू केही पनि छैन। नेपाल त्यसरी टेक्नोलोजीमा भिजेको पनि छैन र इन्डस्ट्रिजहरू पनि यति धेरै छैन कि यो फिजनवाला युज हुन सकोस्। तर यो कुराहरू भनेको अब युरोपियन कन्ट्रीहरूले चाहिँ युज गरेर हुन्छन्, सबमेरिनहरूमा युज भइरहेको हुन्छ। सबमेरिनमा पनि न्युक्लियर फिजनवालै बनाएको हुन्छ, किनभने सबमेरिन त अब बार बार फ्युल हाल्न त बाहिर आउन सक्दैन, ऊ चाहिँ के हुन्छ त समुद्रमै कति वर्ष बस्न सक्यो। त्यसै गरी हाम्रो यो ठुल्ठुलो सिपहरू हुन्छ नि, त्यो सिप भनेको चाहिँ हाम्रो यो फाइटर जेटहरू राख्ने सिपहरू, फाइटर जेट राख्ने सिपमा पनि यो फिजनको युज गरेको हुन्छ। सो त्यो चाहिँ आखिर जति बेला पनि समुद्रमै बस्नुपर्ने हुन्छ, सो त्यो भएर चाहिँ त्यहाँ पनि फिजन युज गरेको हुन्छ। तर त्यहाँनिर त्यो युज गर्नको लागि एउटा फिजनको एउटा छुट्टै प्रोसेस हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल फिजन भनेर भन्छ, कन्ट्रोल चेन रियाक्सन भनेर भन्छ, त्यो कुरा हो। अब यति पढिसकेपछि हामीले सो एउटा बोर व्हिलर थ्योरी भनेर छ, बोर व्हिलर थ्योरी भनेर छ, Bor Wheeler theory of nuclear fission भनेर चाहिँ एकदमै सिम्पल थ्योरी छ। हेरौँ के हुँदो रहेछ, बोर व्हिलरले के भन्दो रहेछ त खासमा भन्ने कुरा। सपोज हाम्रो एउटा युरेनियम U-235 atom छ, हामीले के गर्यौँ अरे भन्दा यसमा एउटा न्युट्रोन पठायौँ अरे। न्युट्रोन पठाएपछि के हुन्छ त भन्दा अब यसमा उयो हुन थाल्यो, गडबडी हुन थाल्यो क्या। अब न्युट्रोन पठाएपछि के हुन्छ त, तपाईँले एउटा मास टक्क थपिदिनु भयो नि, यसमा चाहिँ अब के हुन थाल्यो त, अब पुरै अब हुन्छ नि भित्रैबाट यहाँ चाहिँ एउटा के भन्छ मास धेरै थपिसकेपछि हाम्रो बाइन्डिङ इनर्जी पर न्युक्लियन छ नि, बाइन्डिङ इनर्जी पर न्युक्लियनले के दिन्थ्यो त हामीलाई, कति इनर्जी लाग्छ यसलाई सेपरेट गर्न। सो यो बाइन्डिङ इनर्जी पर न्युक्लियनलाई चाहिँ के गरियो त भन्दा अब एउटा पुरै अब केओस ल्याइदियो कि, मलाई नेपालीमा भन्न आएन अहिले, केओस ल्याइयो यसमा। केओस भनेको चाहिँ अब टोटल्ली अब यहाँनिर अब तछाड मछाड हुन थाल्यो क्या। के हुन्छ भने यसमा यसको एउटा सेप यसरी चेन्ज डिस्टोर्ट गरिदिन्छ क्या, यसलाई डिस्टोर्ट गरिदिन्छ र बिस्तारै यो चाहिँ सेपरेट हुँदै जान्छ, ठिक छ। यसरी यो सेपरेट हुँदै जान्छ, यहाँनिर सेपरेट हुँदै जान्छ र अन्तिममा चाहिँ के हुन्छ त दुईटा न्युक्लियसमा चेन्ज हुन्छ। यिनीहरूलाई चाहिँ के भन्छ, त्यो दुईटालाई फिजन फ्रेगमेन्ट भनेर भन्छ, ठिक छ। फिजन फ्रेगमेन्ट भनेर भन्छ र यसले चाहिँ न्युट्रोनहरू निकाल्छ, विभिन्न डिरेक्सनमा न्युट्रोन निकाल्छ र यसले अरू इलिमेन्टमा ठोकिने काम गर्छ। सो के भयो त, एउटा U-235 मा मैले न्युट्रोन हाल्दाखेरि के हुन्छ त, यहाँनिर सपोज यसलाई लिक्विड ड्रप मोडल जस्तो सोच्ने हो भने यहाँनिर के हुन्छ त, त्यो न्युट्रोन हालेपछि यो इलिप्सोइडमा चेन्ज हुन्छ। यो सेप भनेको चाहिँ इलिप्सोइड हो। इलिप्सोइड भनेको चाहिँ कस्तो भन्दा हामीले इलिप्सलाई 3D सेपमा हेऱ्यौँ भने यो चाहिँ इलिप्सोइड हुन्छ, लगभग एउटा अन्डाको सेप जस्तो हुन्छ। अन्डालाई अझै अलिकति तन्कायो भने यो इलिप्सोइड हुन्छ। त्यसपछि के हुन्छ त, यहाँनिर अब यो दुईटा ड्रप सेपरेट हुन खोज्छन् होइन, र अन्तिममा के हुन्छ त यो स्प्लिट हुन्छ। सो यसरी चाहिँ के हुन्छ त, यहाँनिर चाहिँ फिजन प्रोसेस चाहिँ यसरी हुन्छ भनेर चाहिँ यिनीहरूले भने होइन। यसरी यिनीहरू के हुन्छ त, ड्रपहरू चाहिँ एक्साइट हुन्छ र डिस्टोर्ट हुन्छ। त्यसपछि के हुन्छ त, र धेरै एक्साइटेसन भयो भने के हुन्छ त, यिनीहरू बिस्तारै अब एकदम एजिटेटिङ हुन्छ। एजिटेट भएर के हुन्छ त, यिनीहरू रिपेल गर्दै जान्छ एकअर्कालाई र के हुन्छ त अन्तिममा सेपरेट हुन्छ। सो यो भनेको चाहिँ हाम्रो बोर व्हिलर थ्योरी हो। जस्ट यहाँनिर एउटा फिजनलाई कसरी भिजन गर्न सकिन्छ क्या, फिजनको भिजन हो क्या यो, फिजनको भिजन हो यो, यस्तो होला भनेर चाहिँ एउटा इन्भिजन गरेको हो Bor Wheeler theory of nuclear फिजनले। So अब यति कुरा पढ्यौँ। त्यसपछि अर्को कुरा भनेको चाहिँ हाम्रो चेन रियाक्सनहरूको कुरा छ। चेन रियाक्सनहरूको कुरा चाहिँ हामी अर्को भिडियोजमा हेर्छौँ। चेन रियाक्सन भनेको के हो र अरू फ्युजनको प्रोसेसहरू कस्तो हुन्छ भन्ने कुराहरूमा अर्को भिडियोजमा हेर्छौँ। सो अब मलाई लाग्छ तपाईँले यो कुराहरू बुझ्नुभयो होला, कतै बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ र एक्स्ट्रा केही हेल्प गर्न सक्छु मैले भने प्लिज कमेन्ट गर्नुहोला, म त्यो कुराहरू भन्छु। So thank you for watching.